ओके, आज चाहिँ मेरो भागमा चाहिँ खेतमा धान कुर्नुपर्ने र पानी लगाउनु पर्ने दिन, अनि यसो चराचुरुङ्गीहरू पनि हेर्नुपर्ने भएर अनि आज चाहिँ तिहारमा घर आएको बेला चाहिँ खेतमा आउनु पर्यो। खेतमा आइसकेपछि अब खानासाना नि यहीँ पकाएर खानुपर्ने अवस्था भएकाले अब झोलामा अब केही सामानहरू लिएर आएको छु, चामलहरू। अनि यहाँ तरकारी अलरेडी प्याज सिमी रहेछ यहाँ। अनि यता चाहिँ अब यो पानी भइहाल्यो हैन। अनि यो चाहिँ चुल्हा हो। यो चुल्हा चाहिँ बिहान बिहानै आगो बाल्न ट्राई गरेको तर भएन भनेको, बिहान चिसोले गर्दाखेरि होला सायद नबलेको। अहिले चाहिँ यो चिसोमा हिँडेको पुरा रुजेर यस्तो भएको छ भनेको खुट्टाहरू पुरै। जाडोको आजभोलि त चिसो पनि लागेछ। अब तिहारमा टिका लगाउन घर आएको कि घर आएर चाहिँ अब खेतबारी डुल्ने काम भइरह। धान पाकिरह। अब धान चाहिँ अब तिहार सके लगत्तै सुरु हुन्छ होला धान काट्न चाहिँ। अब यहाँदेखि तलदेखि काटेर माथिसम्म पुऱ्याउनु पर्छ धान चाहिँ। अब पाक्ने बेला बाँदर अलिअलि आउँछ अनि चराचुरुङ्गीहरू पनि अलि आउँछ नि त, अलिअलि आएर उ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ आज मेरो जिम्मा पऱ्यो। म आज चाहिँ के भने भोलि पर्सि टिका भइहाल्यो। अनि मम्मीको उता मामा घर जानु पऱ्यो अनि टिका लगाउन, अनि सामान पनि अलि, अनि मम्मी अलि सक्नुहुन्न नि त भारी बोकेर। अनि जसो कारणले गर्दाखेरि दाइले चाहिँ अब उता मामाहरूलाई अब टिका लगाउँदाखेरि यसो मासुहरू के के बनाउनु पर्ने रहेछ। अनि तिनीहरू चाहिँ उताबाट मासु लिएर आउने अनि काट्नुपर्ने बनाउनु पर्ने। मलाई बना भन्नुहुन्थ्यो, अब मलाई चाहिँ अब फेरि बनाऊ, अझै फेरि अझै माथि भारी बोकेर अझै मामा घर जानुपर्ने। अनि त्यही भएर म जान्न, बरु म आज खेत जान्छु, कस्तो भएको छ धानहरू त्यो पनि हेर्छु अनि उतै बस्छु। अनि बेलुका साँझतिर, आज बेलुका लगभग कति बजीतिर भनेपछि लगभग धन्न 6 बजीतिर चाहिँ यहाँबाट हिँड्नुपर्छ। बिहान पनि म 6 बजीतिर नै आएको घरबाट। अहिले चाहिँ घाम लागिरहेको छ मजाले। त्यस रमाइलो छ यहाँको वातावरण, एकान्त सुनसान। यहाँदेखिको पारी देखिन्छ नि, त्यो पारी, त्यो पहिरो हो, त्यो खास ठुलो पहिरो भन्छ हामीले चाहिँ। त्यो बर्खामा चाहिँ बेसरी पानी परेको बेला चाहिँ त्यहाँबाट चाहिँ जहिले पनि भत्किरहेको हुन्छ त्यो भित्ता चाहिँ। पानी मूल पनि ठुलो फुट्छ त्यसमा, अनि जसो कारणले गर्दाखेरि अनि पहिरोहरू पनि जान्छ कि त्यहाँबाट। अनि घाम चाहिँ मजाले लागिरहेछ, आकाशतिर हल्का बादल पनि छ आजको मौसम। यो चाहिँ अब भ्लग सानसानो मिनी भ्लग जस्तो छ भनौँ न। एउटा युट्युब च्यानल छ, त्यही पनि गाउँतिर आएको बेला यसो सदुपयोग गरिदिनु नि त भन्ने हो होइन। तपाईँलाई कस्तो लाग्छ अब त्यो चाहिँ अब तपाईँको हात र तपाईँको जिम्मेवारीको काँधमा छ भन्नु पऱ्यो। आज मैले के के गर्छु त्यो सबै भिडियोहरू चाहिँ सानो सानो टुक्रा टुक्रा बनाएर चाहिँ म तपाईँहरूलाई यही भिडियोमा हाल्छु है त। कस्तो हुन्छ मजाले हेर्नु होला, राम्रो नराम्रो भयो नि जे भयो नि मैले गराउने चिज चाहिँ गराउँछु। खाना कसरी पकाउँछु त्यो पनि देखाउँछु म आज। विशेष गोठमा आएको बेला चाहिँ गोठ चाहिँ कस्तो छ, यो यस्तो छ। ठुलो थियो कि पहिला, यो घरै थियो कि यहाँ, अनि बिचमा हामी यहाँ बस्नु छोड्यौँ। अनि पहिला चाहिँ भैँसीहरू बाख्राहरू गाईहरू यहीँ पाल्थ्यौँ कि, अनि अहिले चाहिँ सबै माथि घर सरेको। अनि जसो कारणले गर्दाखेरि दार पनि सबै भत्कियो। अनि अहिले चाहिँ सबै दारहरू सबै निकालेर अनि यो खामाहरू ठुल्ठुला मात्रै छ खम्बाहरू चाहिँ, यसलाई निकालेर लगाउनु पर्ला भनेको, तर यो ठुलो भएर चाहिँ बोक्न नसकिने भयो कि। अनि मैले बोक्न सक्ने जति त मैले आफैले बोकेर माथि घर लगेर राखेँ, तर यो चाहिँ बोक्नै नसक्ने अनि गह्रौँ पनि भयो। अनि मैले फेरि नलगेको सकेन। अब कसरी बोक्नु त नि एक्लैले, अब मान्छे बनाउनु पर्ने, अब मान्छे पनि त्यति खासै अब भोलि पाउनु छोड्यो नि त गाउँतिर, जसो कारणले गर्दाखेरि त्यस्तै भयो। ओके, अब सुरु हुन्छ मेरो खाना पकाउने।
आगो बाल्छु कसरी? आगो अघि बाल्न खोजेँ तर बल्दै बल्दै बल्न भनेको आगो। अब आगोलाई चाहिँ कसरी बाल्ने त? अब यो खर ट्राई गरेको तर बलेन भनेको यसको चिसो रहेछ यो। दियालो पनि रहेनछ, केले बाल्ने हो त आगो? हो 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 हा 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 हा। बल्छ कि नै? बिहान नि ट्राई गरेको एकचोटि तर बलेन भनेको है बिहान। अब आगो बल्ने र नबल्ने अब देखिन्छ। अय्या पुरै अँध्यारो देखिन्छ त है, कसरी उज्यालो देखाइदिनु त? औला पनि यत्रो यत्रो भयो भनेको कसरी बल्छ त नि यो? पहिला चाहिँ के पकाउने हो त? भात पकाउने कि तरकारी पकाउने हो त? पहिला चाहिँ तरकारी पकाउने होला, अनि पछि आएर चाहिँ भात पकाउने होला। भनेपछि यहीँ दुइटै भाँडा रहेछ त। यसमा तरकारी पकाउने होइन, यो चाहिँ भात पकाउने भाँडो। हस्, तरकारीमा आज चाहिँ टमाटर मात्रै छ, त्यही माथिको सिमी छ। हेरौँ कस्तो पाक्छ आज। सबभन्दा पहिला चाहिँ आगो नै कसरी बालेर जोगाउने भन्ने भएको छ यहाँ मलाई, होइन? हे सुकीमा गयो केरामा फुल्यो, यस्तो गीतहरू गाउने गीत हो यस्तो चाहिँ। दाउरा चाहिँ अब अघि पनि अलि ठक्क ठुक्रो त हानेको होइन, तर त्यस्तो खासै राम्रो पाएन भने। दाउरा दाउरा दाउरा, यो चाहिँ दाउरा हो। दाउराको नाममा, दियालोको नाममा यो जस्तो लाग्यो मलाई, यो जस्तो दियालो त गजब छ त, दियालो त मजा छ नि त। अब चाहिँ बन्चरोले अलिअलि हान्नु पर्यो, सानो सानो चिरा पार्नु पर्यो। यहीमा यति त कराउनु पर्यो फेरि खेतमा आएपछि, यति नगराएपछि त कामै छैन। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म जङ्गलको खेती यस्तै मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। ओहो, डिम्पल पनि आएको, ऊ माथि आफ्नै दौतरीसँग खेल्न गयो भने दाइको छोरा।
खुर्पिटो लिएर आएन भनेको हाँसी लिएर आएन, बन्चरोले चाहिँ काट्नु परिरहेको आज। सन्तलीमाई हाम्रो दरबार मार्यो नि मायाले मार्यो, हे आजकलका हेरे मलैलाई घरबार मार्यो नि मायाले मार्यो। ट्राई गरौँ बल्छ कि नै। यस्तो गर्नु छ, देखिरहेछ आगो चाहिँ अब बल्छ र नबल्ने यहीबाट थाहा हुन्छ। होइन होइन बल्छ भन्ने कुरो थाहा छैन। जिजु बाजेले भन्थे अरे बजारमा बसेपछि के भनेपछि अब आगो कहिले बाल्नु पर्दैन नि त, ग्यास सिधै ल्यायो, लाइटर लगायो अनि बलिहाल्यो। अब गाउँ आएपछि त अब के का ग्यास र स्यास, ढुङ्गै युगमा फर्किनुपर्छ गाउँ आएपछि। ए यसरी आगो जलाउने काम भइरह। ए अलि काम नगर्ला जस्तो भयो यसलाई त मैले। बाबीहरू यो सँगसँगै ओ केटाइट्यो, ए डिम्पल, ए डिम्पल, ए डिम्पल, ओ डिम्पल। त्यो साले गदा बोल्दैन भने। मेरो आगो यस्तो भइरहेको अहिले। ओ डिम्पल, बोल्छ त त्यो कान भयो पो। त्यो माथि रे बाँदर कराए जस्तो लाग्यो मलाई। अब माथितिर दौड्नु पर्ने अवस्था आयो। आएको चाहिँ यस्तै जोडेर छोड्छु, बोल्दै बोल्दैन अब। यस्तो गराएर छोड्यो। आगो चाहिँ माथि जानु पर्यो। गुलेली मटेङ्ग्रा सटेङ्ग्रा सब छ। अब घामबाट अलिअलि अनुहार बचाउनु छ भने त क्याप लगाउनै पर्यो। क्याप पनि राम्रै पुरै राम्रै छोडिदिएँ घर। अनि यहाँ सब दिनकै लगाएको लगाइ गरेर त क्याप त पुरै यस्तो भयो। हरिगति। मेरो साथी आजको छ, काली छ, आइज जानुहोस्। ओ डिम्पल, हा आएर उ गर्ने काम गर्ने केही छैन। खेतमा आएपछि पहिला यो पुरै यहाँ घारे नै हुन्थेन भनेको पहिला हामी यहाँ बस्दाखेरि। अहिले त घाँसै घाँसले भरिएको भने। ओइ धान पाकेको छैन त यो, कस्तो भइरहेको धान। यहाँबाट सिधै तलसम्म लग्नु पर्ने काट्दै। माथि आइ तल चरा लाग्ला, माथि आइ तल लाग्ला भन्ने डर। रमाइलो छ फिजिकल एक्सर्साइज। अघि त्यहाँ जङ्गलभित्र छिरेको कि कुरो मात्रै लागेर भनेर अनि पुरै यस्तो भएको छ भनेको। ए डिम्पल बोले पो के गर्नु लागेको होला। बिहान मसँग जान्छु भनेर आएको मान्छे माथिर आफू जत्रै छन् के अरे सानसाना, त्यही माथिर भुलेको भुलेको भुले भइगयो। तलतिर त आउँदै नआउने भयो। बेउ नजरा देखिए सीन भाई साहब का कैसा है वो तो आप लोग देखेंगे कैसा लगा मेरा मजाक। यही है हमारा। अघि खाना पकाउनु लागेको आगो सागो बालेको त्यो तलको हो कि जुन छ नि तल्लोको त्यो टहरा हो, त्यही हो। अनि त्यो पारी अलिअलि खेत जस्तो देखियो नि, त्यहाँको त धान अस्ति नै दसैँमा नै काटेर लगिसकेको त्यहाँ त।
बाँकी भनेको यो खेतको मात्रै छ यहाँ। त्यो पारीको अब ठुलो पहिरो अघि नै भनिहालेँ मैले, जस्तो राम्रो छ जङ्गल जस्तो देखिया। अनि घर चाहिँ हाम्रो यो माथिको डाँडामा हो कि, यो जुन छ नि हो यो हो त्यहाँ माथि हो, यसको ठ्याक्कै डाँडामा हो। यहाँ चाहिँ खेत छ होइन, यही नै चलिरह जिन्दगी। वरिपरि घुम्ने काम छ हारहरू गर्ने, यस्तै छ जिन्दगी के नै छ र लानमा। यो चाहिँ यो पारीको डाँडा र यो हाम्रो खेतदेखि सिधा तल चाहिँ कर्णाली छ कि सिधा। यहाँबाट चाहिँ कति मिनट जति लाग्छ भनेपछि त्यही 30 मिनट जति लाग्छ यहाँबाट कर्णाली पुग्न, बढीमा एक घन्टा भनौँ न। बिस्तारै हिँड्दाखेरि ओह्रालोमा, नत्र ओह्रालोमा दौडिने हो भने त आधी घन्टा मजाले पुगिन्छ। त्यस्तो हो माथितिर यस्तो हो होइन। अनि म चाहिँ यस्तो छु, कैसा लगा मेरा मजाक। यो चाहिँ पानी ल्याउने कुलो हो कि, अब पानी चाहिँ पुगिसक्यो अरे, कुलोमा चाहिँ पानी सानी छैन। अब चाहिँ धान पकाउने काम मात्रै हो। यो चाहिँ चल्ला। ओइ डिम्पल, त ती बस्ने हो, त ती बस्ने हो नाइ, त ती बस्ने हो भनेको, त ती बस्ने हो भनेको। यता तलतिर आउने होइन, भात खान आउने होइन, रोटी छ थोरै, भात खान आउने हो कि नै त? त्यो बाँदर चाहिँ अघि त्यो पारी थियो कि, त्यो पारी जङ्गलमा छिरेको कुरो मात्र रहेछ, कुरो मात्र लागेर बाँदरसँग पछि लागेर के काम हुन्थ्यो। कुरो घारीभित्र छिरेको त यस्तो भयो भने यो कुरो लाएर नसकिने रहेछ यार खेतमा आएपछि त। कुकुरसँग दौडेको बाँदर देखेर के हुन्थ्यो, जङ्गल खाली खुट्टा दौडेको जङ्गलमा यस्तो छ हालत, गाह्रो छ हौ गाह्रो। सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो भैया, ढाड दुखेर मार्यो, काम गरी खान्छु भन्दा के साह्रो हो त, मेरो त घाँटी नै सुक्यो यार, कराउँदा कराउँदा नसकिने रहेछ राति गएर। गाह्रो छ। भिडियो बनाएर यसो देखाइदिउँ त भनेको त खेततिरको।
आफूलाई देख्न गर्न नसक्ने भइसक्यो। 9 बजे होइन, अझै कतितिर 6 बज्ने हो। त्यो चप्पल लगाएर हिँडेको कि चप्पलको त्यो तना फुत्किएर है हुँदो रहेछ। गाह्रो छ, सजिलो देखिएको थियो र पढ्न बस्दाखेरि अनेक कुरा सोच्यो, पढ्न मन लागेन, मोबाइल हेर्थ्यो भने मोबाइल हेऱ्यो, त्यसलाई काम गर्नु लागेपछि ओहो काम गरी खान सकिँदो रहेछ भने जस्तो हुन्छ। के बौला जस्तो कराइरह्यो होला भन्ने भयो होला होइन, बौला जस्तो त त्यसै भइहाल्छ नि। ए गरे ओइ ओइ गरे साला बाँदरहरू सबै त्यो माथिल्लो साइड आएर रहेछ कि। अहिले के हो भने चाहिँ खेततिर सबको धान काटेर घरतिर लगिसक्यो नि त, जसको कारणले गर्दाखेरि खेतमा अब हाम्रो धान मात्रै बाँकी छ कि, अलिक पाक्न अलिक ढिलो गर्छ कि धान। ओइ हा ओइ ओइ अनि सबको धानहरू गइसकेको हुन्छ कि, अनि बाँदरलाई फेरि वरिपरिबाट फेरि आक्रमण भने जस्तो गरेर बाँदर महाराजाहरूको बसी नसक्नु सिर्जना गराउँछ यहाँ। गजब छ। हो हो नो हात पनि त्यो अरिङ्गालाई हान्दाखेरि एकचोटि नसा तन्की जस्तो लागेको हो, त्यहाँदेखि चाहिँ ढुङ्गाहरू यस्तो उचालेर हान्यो भने अस्ति क्रिकेट खेल्दा बलिङ गर्छु भन्दा पनि सकेन भने हात दुखेर। हा ओइ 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 गाह्रो रहेछ यो गरिखान गाह्रो रहेछ। धान पनि अझै यो अर्को त्यो कालो खालको हुन्छ नि, त्यो उसमा लाग्ने रोग हो, के रोग हो यार यस्तो, यो पुरै कालोका कालो छ। अहिले म देखाउँछु होइन, पुरा पाक्ने बेला यस्तो हुने। अनि पछि धान झाँटिसकेपछि यसमा राखेपछि पछि चामल कुटेर ल्याएपछि त्यो कलर निलो फर्किया हुन्छ। किन धान निलो छ, धान नपकाले त खानै नमिल्ने जस्तो बनाएको भएर हुन्छ कि त्यो। हा गाह्रो छ खेती किसानी गरेर खान। हा अब खेती किसानी गरिसकेपछि आधा चराचुरुङ्गालाई खाना दियो, आधा मौसा खाना दिनु पर्यो होइन, आधा बाँदरलाई खाना दिनु पर्यो, आधा आफूले खाँदा त उयो गाह्रो छ खेती किसानी गर्न भने। कति मिरो नहोला त देखाउनु होइन, खेतको आलि आलि हिँड्न पनि डर भन्नु बुर्लुङ्ग पल्टिन्छ कि भनेर। हा यो अरिङ्गाल अघि आउँदैन हिँड्थ्यो, अहिले नि हिँड्छ टोक्ला है।
त्यहाँ मेरो किताब च्यात्देलास् है। त्यहाँ आगो बले ह, उता मात्रै बले होइन। यो त यहाँ आइसकेको रहेछ त, बाँदर लड्दै होला भनेको त।
है।
अय्या।
लगाउन सक्छस्? लगाउन सक्छस्
आगो फुकेर गएको, बल्ल त बलेछ आगो। गाह्रो छ। आगोमा त पर्दैन, अब त यहाँ राख्दैन यार। आगोमा फस्यो छिर्यो भने छिर्या छिर्यो होला। हुँदै नभएको त्यो एउटा मोबाइल छ, आगोमा पस्यो भने त सकिएन, गाह्रो होला। ए कुरो यार, कति कुरो छिर्ने यार, जङ्गलभित्र छिर्या छिरे। तिमीहरूले घर आएर भात पकाएर लिएर आएको, यहीँ पकाउने हो?
पकाएर काँचै बनाएको छ दिदीले।
खाइसक्यो तिमीहरूले?
सागै थोरै हाल्छ, नुन र तेल र भात। शून्य यसको खुट्टा
कौन?
भाँचिएको ऊ भएको थियो क्या, के टोकिदिएको थियो कौन रेगाट गरेको।
मेरो कुरो टिप्दियो त यो लास्टै घोचो। ल तिमीहरू उहाँ टिप त। कतिचोटि बाँदर कुर्न आइस् त? तँ कतिचोटि आइस् त यहाँ बाँदर कुर्न?
कहाँ? खेतमा एकैचोटि।
कहिले एकैचोटि?
मम्मी र म। अस्ति पनि आएको थियो।
तिमीहरू कतिचोटि आयो त? सधैँ आउँछ?
अस्ति कहिले? अस्ति धान गर्नु होला, अस्ति हो र।
खै उयो पानी लिएर यता खाने पानी कौन यो कौन?
यो यहाँ त पानी नै छैन।
अर्को उयो यस ठुलोमा मैले पानी लिएर आएको कि।
त्यो बोल्दैन।
तिमीहरूको खेत यता यहाँसम्म बाँदर आएको थियो, यहाँसम्म। त्यहाँ तिमीहरू खेतमा पसी पसी सक्नु लाग्थ्यो। अनि अहिले त्यहाँ तल कुले कुल गएको बाँदर फेरि माथितिर लाग्यो, आधा बाँदर तलतिर खेत त्यो कुल्लोदेखि तलतिर लाग्यो, आधा बाँदर माथि लाग्यो। त्यो माथितिर बाँदर तलतिर झर्दै नझर्ने। अनि यसलाई बोलाएको एकछिन कुल्लोतिर दगुर्दै फर्केर आइसकेको छ यता। चामल खै यो झोलाले त मेरो। तिमीहरूले रोटी लिएर आएको थियो, कति लिएर आएको थियो रोटी?
ए रोटी सोटी यहाँ थोरै लिएर आएको।
जति ल्याए पनि पुग्दैन होला तिमीहरूलाई।
ल तँलाई यति चामलले तँलाई मलाई पुग्छ?
बिहान अघि खानुभएको थियो।
कहाँ खाएँ? चामल पकाउनु पर्छ होला,
टमाटर मात्र पकाउने।
अरू के खाएर पकाउनु होला? केही पनि नै। यो दिदी माथि डढा होला, पुरा आटो लिएर आइदिनु पर्ने रहेछ, के लिएर आइदिनु? धेरै त्यो पारीको बाँदर कता गयो त?
माथि
रुख हल्लाउँदै थियो त, हल्लाउँदा हल्लाउँदै उता बाँदर यता पनि छ, यता पनि छ बाँदर, यता बाँदर झन् धेरै रहेछ, 15-20 वटा। के भयो?
ढुङ्गा हानेर एउटा चरालाई मार्छ। दुनियाँले छैन, चरा छँदैछ, देख्ने भएन। पहिले एउटा गुलेलीले चरा मार्छ, सिधै कसरी हान्नु सबै तान्छ। हामीलाई त्यति बेला हाम्रो होइन र हो। यो अङ्कल कसको?
खै त घरको घर बोको गुलेती कसको हो त्यसको?
हाम्रो। यो चाहिँ फेरि कसको?
कस्तो थियो त हिजो?
यो फेरि यस्तो थियो, यस्तो थिएन, यस्तो अर्को थियो। ए यो त अर्को यस्तै है, यो जस्तै छ है अर्को त।
कस्तो अर्को थियो? उ त्यो दाउराले त यहाँ त्यो पर्व दाउराले त
कति ल्याउनु भएको थियो र?
नाम के अरे तिम्रो भन त? हेमकली हो। कतिमा पढ्छौ अहिले?
चारमा।
चारमा पढ्छौ। तैँले अहिले कति, एकमा कतिमा?
तिनमा।
तिनमा अहिले तैँले तिनमा पुगिसकिस्? होइन, धेरै पढ्ने भइसक्यो जस्तो। कुरो टिप्दियो त भनेको त के टिप्दिँदा केटाकेटीहरूले। भात पाकिरह, कुरो टिप्नु पऱ्यो। त्यो बिजायो भनेको लास्टै कुरो त। बिहान चिसो लगाएर यही लगाएर आएँ। अन्त त्यो थियो अर्को हरि पहेँलो ज्याकेट, त्यो लगाएर आउनुपर्ने रहेछ, ठिक्क हुने रहेछ यहाँ। आउने बेला मेरो भनेर आइयो बजारबाट, यहाँ आएर कुरो लगाएपछि बल्ल थाहा भयो। बढी भयो यार, यस्तो बढी के भात पाकिरहेको यस नमसाएर यसलाई मसाउनु पर्थ्यो क्या, कालै भयो त्यसको त तल त।
खै मसाउने होइन।
मसाउँथ्यो कि नै तिमीहरूले? पुरै कालै भयो त।
हेलमेट।
एकजना, दुईजना, तिनजना, चारजना, चारजनालाई भात यत्रो।
तिनजना चारजना कसरी?
तरकारी फ्राई हुँदैछ मेरो चाहिँ अहिले। आगो चाहिँ अलिक ठुलो भयो जस्तो लाग्यो। पहिला अब सिमी हाल्नु पऱ्यो हल्का होइन। पछाडि क्यामेरा त के हो, मेरो भएको त मेरो चप्पल यस्तो छ र के भन्छ अरे, नाइकीवाला जुत्ता हो यो। नाइकीवाला जुत्ता भन्दा पनि चप्पल हो। बेसार पनि, बेसार कहाँ त? ओके, तरकारी चाहिँ पाक्ने काम यहाँ चाहिँ नुन छ, पातै पातमा सबै यसमा चाहिँ नुन छ। पनिर चाहिँ यस्तो डाडो चाहिँ यो पाक्दै भनेको त अगाडि नै पिताइसक्यो त हौ, यो त गजब छ त। नुन बेसार पनि छैन। बिना बेसारको आज तरकारी खानुपर्ने भयो, गजब हुने भयो त।
भात चाहिँ पाकेर यस्तो यहाँ माथि तरकारी रहेछ। आज चाहिँ स्पेसली अलिकता सिमी भयो, अनि सिमी र अनि टमाटरको तरकारी हुन्छ आज चाहिँ। केटाकेटीहरूलाई बस भनेको फेरि अझै गइहाल्यो कि माथिर, भनेको मान्दै मान्दैन। भात ढोग्यो अहिले भात खानलाई। बसी खानु दिँदो रहेनछ यार, खेतमा आएर यार काम रहेनछ यार मेरो त। नुन हाल्दैछ, नुन मात्रै हालेर पठाउनु पर्छ नि, बेसार पनि हालिदिनु पर्छ नि। बेसार त मिलेको। टोपीले ढाक्यौँ यार। भात पाक्दैछ, भात पाकेर पनि अब तरकारी चाहिँ पाकिसक्यो। अहिले बिहानको लगभग कति बज्यो, 11 बजिसक्यो भनेपछि 11 बजिसक्यो। वरिपरि दौड्दा दौड्दै ठिकै छ भने उही यता कराउँछ उही उता कराउँछ भने गजब लाग्दो रहेछ बाँदर त। अब 20 कति होला, 20, 30, 40 मुरी धान छ, अनि वर्षभरिलाई खान पुग्ने धानभरि हिँड्छ। अब बाँदरले ठ्याक्कै अवस्थामा फेरि समात्यो भने त सकियो, गाह्रो छ। भात सेला होला भनेर अनि टोपीले ढाकेको हो मैले त। यतातिर यसलाई उ गरेर रहेछ, अनि हिँड्दै हिँड्छ मजाले पाकिरह आएको। अब चाहिँ भात हालेर खान लाग्यो। तरकारी सरकारी के गर्नु, गोठमा आइसक्यो त्यस्तै हो। चौरासी व्यञ्जन त त्यसो सम्झिने। अब यसलाई पनि म खान्छु पहिला, अनि यसलाई दिनु भयो होला, अनि सकिन्छ। खोला खोलै खोला तिरै तिर होइन। भात खान्थ्यो भनेको त झन् भात पकाएर खाएर जाला भनेको त केटो अझै फेरि माथि हिँड्थ्यो यार। अब बेलुकातिर भात खानु त होला नि, बेलुका भोक लाग्छ अनि बल्ल थाहा पाउँछ। सबै सबै तेरो बाजेर ऊ पारी ऊ गरे गरे गर्छ हेर। तल्ला त झन् जोडिदिन्छ आएको भनेको त बताउँछ भाइ।
बटुको यस्तो छ होइन, रङ्सिया। यहाँभन्दा राम्रो हुने कुरो पनि भएन फेरि। यहाँ भित्र चाहिँ राम्रो छ, अनि बाहिर चाहिँ अब आगोमा ततायो होला केटाकेटीहरूले, बाँदर कुर्न आउने अरे। अरूहरूले बाँदर कुर्ने भन्दा पनि चामल कुर्ने अरे, धान कुर्न आउने भन्दा म जहिले पनि उल्टो बोलिरहेको छु। यस्तो छ, यति रहेछ। के तल हेर्नु भने मिठो छ, सिमी ठिक्कको रहेछ क्या थोरै। टमाटरको मात्रै तरकारी पनि खाने त होला नि भनेर अनि मम्मीले टिपेर हालिदिनु थियो। यहाँ फेरि आएको हिजोको सिमी रहेछ, अनि त्यो सिमी पहिला बढ्यो, अनि पछि हालेखेरि टमाटर हाल्यो। खुर्सानी कराएको हो, धेरै छैन त यार। खुर्सानीले स्क्याम गर्यो क्या हो मलाई, धेरै छैन। त्यो खुर्सानी हाल्नु होला। डल्ले खुर्सानी छ, अरू हुन्छ। अब त्यस्तो खुर्सानी त खाइन्न, तर पनि अलिअलि पिल्नु लागेको थियो फेरि, किन खै खाए जस्तै नलाग्ने, अलिअलि वा वा हुन्छ यसलाई केमा दिने हो त खाना?
ढोतेको पिरो गर्छ। खुर्सानी। चारैतिर बाँदर छ यार। धान कसरी जोगाउने हो त्यो? भोलि तिहार भइहाल्यो। पश्चिमी रुसियाबाट काट्यो हुन्छ यार यो। त्यही गर्दो रहेछ। भात खाइसक्यो, तरकारी छ, त्यो अहिले आयो भने खाला। यसले पनि धेरै नखाला, बरु बेला खायो भने हालिदिनु पर्ला। फेरि भात फेरि खेर जाला होइन। आज सेतो त्यो पकाउँदाखेरि के हो भाँडा कहाँ मात्र फेरि भाँडा खाएन त। आइज।
कता राख्यो त छुट्टैमै राखिदिन्छ। चुहा राखेको चाहिँ फेरि झन् डर लाग्यो यार। भात खाइयो फेरि। ए फोनको हानेर आउनु पर्यो, भर्छ नि यार।
दाँत कता गयो त्यो
उम्रिएको।
चलाएको र झन् ढिलो हुनुहुन्छ। कहिले फालिस् त तैँले?
अस्ति अस्ति यो एआई चाटेर
त्यहाँको पनि फालिस्?
यति छ।
ए यस्तै गर्दा यस्तै गर्दा
सानो सानो।
हल्ल्या के अझै त्यो उक्क्याएर सानो रह किन नउकाएको त अनि?
अनि त्यो उक्केन, आफै उक्क्याएको थियो, भातमा थियो।
उकाउनु पर्छ त अनि पछि फेरि अझै दाँत एकातिर बाङ्गेर आउला।
ओइ
हल्ल्या त्यो निकाल्न मिल्छ कि नै?
मिल्दैन।
कस्तो हरो खै देखा त, खै
गडै पऱ्यो।
हल्लिन्छ है, हल्लिया कि नै?
अहिले हाल्ने।
तल हस्पिटलमा गएर उकाउने त्यो किराले खाएको दाँत हो त्यो किराले खाएको त्यो आधा फुटेर गरेछ। तल हस्पिटलमा गएर अलि हल्लियो भने चाहिँ अलि हल्लाएको हल्लाइ गर्नु दिनकै यस्तो हल्लाउनु।
अनि कसरी उक्कन्छ त?
अनि तल हस्पिटलमा गएर यस्तो चिम्टी जस्तो हुन्छ अनि यस्तो तान्न मिल्छ कि, अनि सट्ट तान्दिन्छ।
दुख्छ।
अलिअलि दुख्छ, धेरै दुख्दैन। पहिला दुख्ने गऱ्यो भन्दा नि तैँले बेसरी हल्लाउँदै गइस् यस्तो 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 दिनकै नै हल्लाउँइस्। अनि आज अलि धेरै हल्लिन्छ, भोलि अलि धेरै हल्लिन्छ, अनि त्यहाँपछि अलि धेरै हल्लियो भनेपछि ती घरै उकाउनु मिल्यो भने मिल्यो, मिलेन भनेपछि हस्पिटलमा जाने।
लिँदै
अनि डक्टरले यस्तो चिम्टी जस्तो हुन्छ अनि समातेर सट्ट तानिदिन्छ।
निस्किन्छ आफै।
यो राइस फेरि दाँत फेरि पछि यताको यता यता यतातिर ठोकिने हुन्छ अरे, फेरि नराम्रो हुन्छ दाँत।
बेलुकाको समय भइसकेको छ, घाम डुबेर
अहिले हामी बाटो गएर पनि रेकर्ड गराएको छौँ।
काल्ला काल्ला।
आज भोलि जिन्दगीमा कोही छैन नि। ए लट्ठै पर्यो झिमझिम करेलीले, झिमझिम करेलीले लट्ठै पर्यो मलाई। एटियो बन्दी पुरैमा पिरिम बजियो कुरै कुरैमा। ए कति त नि गीताको रहेछ एउटा जीवन संसारमा अन्तिम छ नि जुनकेरी चाहिँ यो नेपाली सिरसाली संसारमा के छ जुनगरी जय। यो नेपाली चुक्दैन
थोते थोतेलाई आउँछ। हाम्रो घडी पारीको घडी त्यो डाँडा गटेपछि बल्ल घर जाने हो। हाम्रो मोबाइलको घडीले केही काम गर्दैन जबसम्म त्यो पारी कर्णालीको त्यो पारीको भुलुको अछामको डाँडाको त्यो जग्गा कट्दैन
धुल काट्छ अनि बल्ल आउँछ। अहिले हामी उता पर पुगेको छ, पर टुप्पा तलपट्टि डाँडामा
तबसम्म।
एकजना मान्छे घाइते भएको छन्। सूचना। अनि बटेरोमा छ, कुकुर पनि पछि पछि आएको छ।
गीता त खै गीता त। यो चाहिँ आज दिनभरिको अन्त्यको भिडियो। अब चाहिँ बाँदरतिर पनि सकियो, ल्याएको सामानहरू सब सकियो, कटौरालाई बाई बाई। यो साललाई यति नै। अब धान काट्ने सबै काम गर्ने काम चाहिँ अब घरकाहरूको। मेरो चाहिँ एक दिन बाँदर कोर्न आउने अनि वर्षभरि चाहिँ चामल भात खाने काम हो। यहाँदेखि चाहिँ सिधा माथिसम्म काट्नुपर्छ, बोक्नुपर्छ फेरि। हजुर केटाकेटीहरूसँग अगाडि यिनीहरूसँगै हिँड्नु पऱ्यो। गुलेले चलाइराख्ने रहेछ। जा टोक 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 टोक्दे ल ल उता हिँड
कालो उता होला।
कहाँ हिँड्दा? हिँड हिँड हिँड।